ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणम नमस्कार। सबैमा हार्दिक स्वागत छ म आचार्य टीकाराम पौडेलको तर्फबाट। सदा झैँ केही न केही नयाँ वस्तुको विषयवस्तुको बारेमा बोल्ने क्रममा आज म हजुरहरू समक्ष हाम्रो समक्ष आउँदै गरेको एकादशी, जसलाई ठुली एकादशी भन्छौँ र हरिबोधिनी एकादशीको व्रत कहिले परेको छ र यो दिन के के गर्नुपर्छ र जसलाई हामीले तुलसी विवाह एकादशी पनि भन्छौँ, तुलसीको विवाह कसरी गर्ने, कोसँग तुलसीको विवाह गर्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी लिएर म उपस्थित भइसकेको छु। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक एवं सेयर गर्न अवश्य पनि नभुल्नुहोला। आउनुहोस्, अब जाउँ विषयवस्तुतर्फ। यसपालिको ठुली एकादशी अर्थात् हरिबोधिनी एकादशी, जसलाई तुलसी विवाह एकादशीको रूपमा पनि हामी चिन्ने गर्छौँ, यो कहिले परेको छ त भन्दा मङ्सिर 7 गते बिहिबारका दिन यसपालिको एकादशी परेको छ। हेर्नुहोस्, हरिबोधिनी एकादशी भनेको चाहिँ भगवान हरि यस समयमा जाग्ने भएको हुनाले असारबाट चाहिँ आषाढको शुक्ल एकादशीबाट विश्राममा जानुभएको भगवान श्री हरि यस समय उठ्ने भएको हुनाले, यस एकादशीको दिन उठ्ने भएको हुनाले यसलाई हरिबोधिनी एकादशी भनेर भनिएको हो। भने यसै दिन चाहिँ भगवान शालिग्राम स्वरूपी नारायण भगवानसम्म सँग तुलसी माताको विवाह गरिने हुँदा तुलसी विवाह एकादशी पनि भनेर यसलाई भनिन्छ। भने विशेष गरी हाम्रो नेपाली समाजमा ठुली एकादशी भनेर हामी चिन्ने गर्छौँ र अन्य एकादशीमा व्रत नगर्ने व्यक्तिहरूले पनि यस दिन विशेष गङ्गामा स्नान गर्ने अनि व्रत इत्यादि गर्ने, सायंकालमा यस समयको चाहिँ फल विशेष गरी सकरखण्डा, सिङ्गाडा अनि गएर तरुलको फल चाहिँ भगवान्लाई अर्पण गर्दै त्यसलाई चाहिँ के गर्ने त भन्दा फलाहारको रूपमा चाहिँ खाने, यसरी चाहिँ एकादशीको व्रत गर्ने परम्परा हाम्रो समाजमा रहिआएको छ। आउनुहोस्, शास्त्रीय विधिबाट एकादशी व्रत गर्दा के के गर्नुपर्छ त्यस विषयमा म यहाँ हजुरलाई बताउनेछु। र मैले एकादशी व्रत कथाको बारेमा, एकादशी हरिबोधिनी एकादशीको व्रतको कथा पनि मैले अर्को भिडियोमा बनाउनेछु र त्यो यस पश्चात मैले राख्नेछु। यसमा हामी सामान्य के के गर्नुपर्छ र पूजा विधि के हो, तुलसीको विवाह के कसरी गर्ने, तुलसीको पूजा कसरी गर्ने, लक्ष्मीनारायणको पूजा कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी जान्दछौँ। हेर्नुहोस्, एकादशीको व्रत गरेर भगवानको पूजा गरिएन भने पनि व्रतको फल पूर्ण मिल्दैन। हेर्नुहोस्, हामी एकादशीको व्रत गर्दा अवश्य पनि हामीले चाहिँ लक्ष्मीनारायणको पूजा गर्नुपर्छ, एकादशीको पनि पूजा गर्नुपर्छ, तुलसी माताको पनि पूजा गर्नुपर्छ र विशेष गरी सङ्कल्प हामीले लिनुपर्छ। हेर्नुहोस्, सबैभन्दा पहिला त एकादशीको दिन के हुन्छ त भन्दा स्नान त नित्य स्नान दिनदिनै गरिन्छ, तर पनि विशेष एकादशीको दिन सकिन्छ भने गङ्गामा गएर स्नान गर्नुको विशेष महिमा रहेको छ। हेर्नुहोस्, गङ्गा गङ्गेति यो ब्रूयात योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यः विष्णुलोकं सगच्छति भनिन्छ। गङ्गा गङ्गा भनियो मात्रै भने पनि गङ्गा स्नानको फल मिल्छ। हाम्रो नजदिकमा गङ्गा हुनुहुन्न भने हामी चाहिँ गङ्गाको स्मरणपूर्वक पनि हामी स्नान गर्न सक्छौँ। नित्य स्नान पश्चात हामीले चाहिँ पहिला चाहिँ के गर्ने त भन्दा नित्य कर्म गर्ने। हेर्नुहोस्, नित्य कर्म के हुन्छ त भन्दा सन्ध्योपास्त्यादि कर्माणि वेदेन चोदितानि वै पूजाहम। त्यसपछि चाहिँ वेदबाट चाहिँ विधान गरिएको सन्ध्या वन्दन इत्यादि कर्म, अर्थात् जो गायत्री मन्त्र हामीले लिएका छौँ त्यो गायत्री मन्त्रको जप गर्ने, नित्य पञ्चाङ्ग पूजा हामीले जो गर्छौँ, पाञ्चायन देवहरूका चाहिँ पूजाहरू जो नित्य नियममा गर्छौँ, यो सम्पूर्ण नियमहरू गरिसकेपछि हामीले के गर्नुपर्छ त भन्दा तुलसी माताको चाहिँ पूजा गर्नुपर्छ। हेर्नुहोस्, अनि हाम्रो पूजामा के छ त वैदिक पूजामा हरेक पूजामा सङ्कल्पको महत्त्व छ। हेर्नुहोस्, कुनै पनि भनिन्छ कुनै पनि पूजा सङ्कल्प बिना गरियो भने त्यो निष्फल हुन्छ भन्छ। हेर्नुहोस्, अनि एउटा चाहिँ सकाम सङ्कल्प, एउटा निष्काम सङ्कल्प, सङ्कल्प दुई प्रकारका हुन्छन् भने सकाम सङ्कल्प कुनै प्रकारको कामनाले गरिने व्रतको सङ्कल्प हुन्छ भने निष्काम सङ्कल्प कुनै प्रकारको कामना रहित भगवत प्रीतिका लागि गरिने एउटा भावबाट गरिने एउटा सङ्कल्प हुन्छ भने यस्तै प्रकारले चाहिँ एउटा मानसिक सङ्कल्प हुन्छ भने एउटा कायिक सङ्कल्प हुन्छ। अर्थात् एउटा मनमा कल्पना गरियो त्यही नै सङ्कल्प भयो भने अर्को चाहिँ हातमा चाहिँ हामीले के गर्ने त भन्दा जौ, तिल, कुश अनि जल लिएर चाहिँ हामीले सङ्कल्प गर्ने। के भन्ने त भन्दाखेरि सामान्यतया अरू केही पनि जान्दैनौँ भने त्यो दिनको तिथि उच्चारण गर्ने, हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत भन्ने, विष्णु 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 भन्ने, त्यो दिनको तिथि भन्ने, अनि त्यो दिनको बार भन्ने, अनि आफ्नो गोत्र भन्ने, अनि आफ्नो नाम भनेर अमुक व्रत एकादशी व्रतम च अहम करिष्ये अथवा तुलसी पूजनम च अहम करिष्ये, लक्ष्मीनारायण पूजनम च अहम करिष्ये, यसरी चाहिँ हामीले सामान्य रूपमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा पूजा गर्न संकल्प गर्न सक्छौँ। हेर्नुहोस्, र सबै देवताहरूको पूजा गर्दा के गर्नुपर्छ? दीपक, कलश र गणेशको अनिवार्य पूजा गर्नुपर्छ। तसर्थ हामीले एकादशीको दिन चाहिँ पूजा गर्दाखेरि तुलसी पूजा गर्नुभन्दा पूर्व के गर्ने, त्यहाँ एउटा दीपक बत्तीको लागि स्थान, एउटा पालामा बत्ती बाल्ने, एउटा चाहिँ भगवान गणेशजीको चाहिँ मूर्ति भए मूर्ति राख्ने, एउटा टपरीमा नभए सुपारीका भए पनि मूर्ति बनाएर राख्ने, त्यहाँ दुबो राख्ने। यसै प्रकार एउटा कलशमा जल भरेर आँप पिपलका बरका पातहरू राखेर एउटा टपरीमा कलश राख्ने, दीप कलश गणेशको पूजा गर्ने, कलशमा मातृकाहरूको पनि पूजा गरिसकेपछि तुलसीको सबैभन्दा पहिला चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ तुलसीको पूजा गर्ने। तुलसीलाई के के अर्पण गर्ने त भन्दा चन्दन, अक्षता, फुल अर्पण गर्ने। यसै प्रकारले चाहिँ धूप, दीप, नैवेद्य अर्पण गर्ने। यसै प्रकारले चाहिँ तुलसी मातालाई के गर्ने त भन्दा विशेष प्रकारका अलङ्कारहरू, श्रृङ्गारका सामग्रीहरू पनि तुलसी मातालाई अर्पण गर्नुपर्छ। यसै प्रकारले चाहिँ अब तुलसी मातालाई विशेष प्रकारले श्रृङ्गार सामग्रीहरू पनि अर्पण गर्ने। श्रृङ्गार सामग्रीहरू अर्पण गरिसकेपछि अन्तिममा के गर्ने त भन्दा तुलसी मातालाई आरती गर्ने, कपुरको आरती गर्ने, यसै प्रकार घिउका ज्योतिहरूको जलाएर आरती गर्ने। यसै प्रकारले चाहिँ प्रदक्षिणा गर्ने तुलसीको। भनिन्छ यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे। प्रदक्षिणा गर्दाखेरि जुन पद पद हामी पाइला चल्छौँ त्यस समय के हुन्छ त हामीले जन्म जन्मान्तरमा गरेका पापहरू नाश हुन्छ तुलसीको परिक्रमा गर्नाले। तसर्थ तुलसीको परिक्रमा गर्ने अनि विशेष अर्घ तुलसीलाई अर्पण गर्ने अनि अन्तिममा हातमा फुल लिएर हात जोडेर तुलसी माताको प्रार्थना गर्ने। सौभाग्यम सन्ततिम देवी धनधान्यम च मे सदा आरोग्य शोक समनम कुरु मे माधव प्रिये अभीष्ट फलसिद्धिं च सदा देहि हरिप्रिये देवैस्त्वं निर्मिता पूर्वं अर्चितासि मुनेश्वरै अतो मां सर्वदा भक्त्या कृपा दृष्ट्या विलोकय पतेरायुष्य भाग्यं च सदा देवी हरिप्रिये पूतना भयसन्त्रासात् रक्षितस्य यथा हरि तथा संसार सन्त्रासाद रक्षा मे वंशमुत्तमं भन्दै सामान्यहरू केही जानिँदैन भने पनि तुलस्यै नमः चन्दनं समर्पयामि, तुलस्यै नमः अक्षतां समर्पयामि, तुलस्यै नमः पुष्पं समर्पयामि, तुलस्यै नमः धूपम् आग्रापयामि, तुलस्यै नमः दीपं दर्शयामि, तुलस्यै नमः नैवेद्यं निवेदयामि, तुलस्यै नमः नमस्कारं समर्पयामि भनेर यस्ता प्रकारले चाहिँ अर्पण गर्ने। अनि के गर्ने त भन्दा ढोग गर्ने। हेर्नुहोस्, अनि त्यसपछि के गर्ने त भन्दा अनि तुलसी अनि लक्ष्मीनारायणको पनि पूजा गर्ने। हेर्नुहोस्, लक्ष्मीनारायण र एकादशीको पूजा गर्ने, त्यहाँ पनि सङ्कल्प गर्ने। लक्ष्मीनारायण भगवान शालिग्रामलाई त्यहाँ ल्याएर चाहिँ एउटा चौकीमा राख्ने र शालिग्रामको पनि के गर्ने त भन्दा सङ्कल्पपूर्वक पाद्य अर्घ्य आचमनी पञ्चामृत शुद्ध जल अर्पण गरेर धूप दीप नैवेद्य इत्यादि अर्पण सकिन्छ भने दुध दही घिउ चिनी मह अलग अलग पञ्चामृत पनि अर्पण गर्न सकिन्छ। यसै प्रकार भगवान शालिग्रामको पूजा गर्नुभन्दा पहिला भगवानका आवरणको पूजा गर्ने, भगवानका द्वारपालहरूको पूजा गर्ने। सबै त हामीले भन्न सकिँदैन, किन सबै गर्न त हामीले ब्राह्मण बोलाउनु पर्छ, तर सामान्य रूपमा गर्न पर्यो भने आवरण देवताय नमः भन्ने, अनि यसै प्रकारले द्वारपालाय नमः भन्ने, दशदिक्पालाय नमः भन्ने, अनि लक्ष्मीनारायणको पूजा गर्ने। पूजा गर्दा सबैभन्दा पहिला हातमा फुल लिएर भगवानको, तुलसी पत्र लिएर भगवानको ध्यान गर्ने। त्यसमा के भन्ने, सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहार वक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं नमामि विष्णुं शिरसा चतुर्भुजम भनेर यस्ता प्रकारले भगवानको प्रार्थना गर्ने। पाद्य अर्घ्य आचमनी पञ्चामृत शुद्ध जल इत्यादि जौ चढाउने, चन्दन अक्षता जनैहरू चढाउने। यसै प्रकारले भगवानलाई चामलका अक्षता नचढाउने, जौतिलका अक्षता चढाउने। यसै प्रकारले चाहिँ अनि भगवानका चाहिँ अङ्गहरूको पूजा गर्ने, भगवानका नामहरू सम्झँदै ओम दामोदराय नमः पादौ पूजयामि, ओम माधवाय नमः जानुनी पूजयामि, ओम कामपतये नमः गुह्यं पूजयामि, ओम वामनाय नमः कटिं पूजयामि, ओम नारायणाय नमः उदरं पूजयामि, ओम सुरेश्वराय नमः नाभिं पूजयामि, ओम ज्ञानगम्याय नमः हृदयं पूजयामि, ओम श्रीकण्ठाय नमः कण्ठं पूजयामि, ओम सहस्रबाहवे नमः बाहु पूजयामि, ओम सहस्राक्षाय नमः नेत्रे पूजयामि, ओम योगयोगिने नमः मुखं पूजयामि, ओम सर्वकामदाय नमः दन्तान् पूजयामि, ओम मुरलीधराय नमः ललाटं पूजयामि, ओम सर्वेश्वराय नमः श्रोत्रे पूजयामि, ओम सहस्रशीर्षे नमः शिरः पूजयामि, ओम महाविष्णवे नमः सर्वाङ्गं पूजयामि भनेर सम्पूर्ण भगवानका अङ्गहरूलाई सम्झेर पूजा गर्ने। भगवानलाई धूपमा चाहिँ के गर्ने त भन्दा कसैले अगरबत्ती नबाल्ने भन्नुहुन्छ, कसैले अर्को बाटेको धूप बाल्ने भन्नुहुन्छ, कसैले चाहिँ अर्को गिलो खाले धूप, सुक्खा खाले धूप बाल्ने भन्नुहुन्छ, कसैले चाहिँ गाईको गोबरको धूप बाल्ने भन्नुहुन्छ। वास्तवमा धूप के को राख्ने त भन्दा हाम्रो वैदिक परम्परा के हो त भन्दा आगो बलेका कोइलाहरूमा गाईको घिउ राख्ने, मह राख्ने, यसरी चाहिँ धूप राखियो भने यो शुद्ध धूप हुन्छ र यसैले नै के हुन्छ त भन्दा हाम्रो पूजा पनि सार्थक हुन्छ। वास्तवमा अन्य धूपहरू खासै कुनै पनि धूपहरूलाई राम्रो मान्न सकिन्न। हेर्नुहोस्, यस्ता प्रकारले हामीले धूप राख्नुपर्छ। अनि यसै त्यसपछि धूपपछि दीप, घिउमा भिजाएका बत्तीहरू जलाइदिने, दीपम दर्शयामि भन्ने, यसै प्रकारले अनि नैवेद्य चढाउने, ताम्बुल चढाउने, सुपारी, यसै प्रकारले फल चढाउने, अनि भगवान्लाई दक्षिणा चढाउने, यसै प्रकारले आभूषणहरू भगवान्लाई अर्पण गर्ने, कपूरको आरती गर्ने, क्षमा प्रार्थना गर्ने, यस्तै प्रकारले फेरि एकादशीको पनि पूजा गर्ने। हेर्नुहोस्, अब एकादशीको पूजा कसरी गर्ने भन्नुहोला। जुन एकादशीको हजुरले व्रत गर्नुहुन्छ तिनै एकादशीलाई सम्झेर त्यही भगवानको सम्मुखमा अथवा एउटा चाहिँ कुशको चाहिँ प्रतिमा बनाएर अथवा एउटा पैसाको चाहिँ राखेर चाहिँ प्रतिमा बनाएर पनि हामीले एकादशीको पूजा गर्न सकिन्छ। जस्तै यतिखेर हामीले कुन एकादशी गर्छौँ त भन्दा हरिबोधिनी एकादशी को व्रत गर्छौँ। त्यही भएर चाहिँ हरिबोधिनी एकादशी नमः भनेर चन्दन, अक्षता, फल, फुल, भेटी, धूप, दीप, नैवेद्य इत्यादि अर्पण गर्नुपर्छ। अनि हामीले त्यस दिन तुलसीको मठलाई पनि विशेष सजाउँछौँ, लिगाहरू पनि गाड्छौँ। यो त के हो त भन्दा यो मङ्गल त्यहाँ सजाउन राम्रो देखाउनको लागि चाहिँ यी चाहिँ भगवान तुलसीको मठलाई सजाउने इत्यादि कर्म गर्छ। अनि विवाह कसरी गर्ने त भन्दा विवाह भनेको त्यहाँ लक्ष्मीनारायणको पूजा गर्ने, अनि यसै प्रकार शालिग्रामको पूजा गर्ने, अनि त्यहाँबाट चाहिँ तुलसीको पूजा गरिसकेपछि विविध विधान चाहिँ भिन्न भिन्न विविध पुस्तकहरूमा लेखेको पनि पाइन्छ। र के गर्ने भनेको छ त भन्दा भगवान शालिग्रामलाई लिएर तुलसीको चाहिँ 7 पल्ट चाहिँ परिक्रमा गर्ने, यसरी भगवानलाई सबै चिज अर्पण गर्ने, देवीलाई तुलसीलाई कपडाहरू वस्त्रहरू अर्पण गरिसकेपछि यही नै के हो त भन्दा विवाह हो। यस्ता प्रकारले तुलसीको विवाह सम्पन्न गर्ने। तुलसीको विवाह चाहिँ शालिग्रामसित किन गर्ने त भन्दा धेरै प्रसिद्ध कथा के छ त भन्दाखेरि जालन्धर नाम गरेको राक्षस थियो। हेर्नुहोस्, उसकी पत्नी वृन्दा नाम गरेको उसकी पत्नी अति नै पतिव्रता र धर्मात्मा थिइन्। हेर्नुहोस्, उनको धर्मको प्रभावले, पातिव्रत्य धर्मको प्रभावले जालन्धरमाथि कसैले पनि विजय प्राप्त गर्न सकेनन्, देवताहरूले पनि दानवले पनि। देवताहरू त्यसको भयले त्यसको अत्यन्त पीडित भए। देवताहरूमाथि गएर उसले आक्रमण गर्न थाल्यो, सबैलाई पिट्न थाल्यो, तर देवतालाई कसैले जित्न, देवताहरूले उसलाई जित्न सकेनन्, उसलाई पराजित गर्न जब सकेनन् तब सबै के गर्दा भन्दा स्वयं शिवजीले भनिन्छ, शिवजीले पनि सक्नु भएन, ब्रह्माले पनि सक्नु भएन। तब नारायणसँग चाहिँ सबैले गएर चाहिँ प्रार्थना गरे, केही न केही गर्नुहोस् प्रभु, त्यसलाई चाहिँ दानवले दुःख दियो भनिसकेपछि भगवान नारायण स्वयं मायाद्वारा जालन्धरको स्वरूप धारण गरेर वृन्दासँग चाहिँ बस्नुहुन्छ, उसको सतीत्व हरण गर्नुहुन्छ, तत्पश्चात चाहिँ जालन्धरको मृत्यु हुन्छ। भने यो सबै कुरा जब वृन्दालाई थाहा पाउँछिन् तब वृन्दाले श्राप दिन्छन्, हे नारायण तिमीलाई पत्थर बन्न परोस् भनेर यस्ता प्रकारले श्राप दिन्छन्। त्यो श्रापको कारणले भगवानलाई शालिग्राम बन्न पर्छ भने अनि वृन्दालाई पनि के भयो त भन्दा भगवानले भन्नुभयो, तिम्रो छत्र छायामा म सदा रहूँ, तिम्रो पत्र पुष्प चाहिँ मलाई सधैँ चढोस्, अत्यन्त मलाई प्रिय होस्, तिमी पनि के भयो त भन्दा तुलसीको वृक्ष भइजाऊ भनेर भगवानले भन्नुभयो। जालन्धरको अन्तिम संस्कारमा जब तिनी वृन्दा सती गइन्, त्यही भस्मबाट के भयो त भन्दा तुलसीको उत्पत्ति भयो भनिन्छ। ती उत्पत्ति भगवान शालिग्राम पनि यही एकादशीको दिन, ठुली एकादशीको दिन बन्नुभयो र वृन्दाको खरानीबाट पनि एकादशीको दिन के भयो त भन्दा तुलसी पत्रको उत्पत्ति, तुलसीको वृक्षको उत्पत्ति भयो भनिन्छ। यसै प्रकार तुलसी काली, एउटा काली हुन्छन्, एउटा चाहिँ गोरी हुन्छन्, यो दुई प्रकारकै तुलसी हुन्छन्। तसर्थ यसो दिन चाहिँ भगवान शालिग्रामसँग चाहिँ तुलसीको चाहिँ विवाह गर्न थालियो। भगवान नारायणलाई अत्यन्त प्रिय भएको हुनाले शालिग्रामको विवाह तुलसीसँग चाहिँ गरिन्छ। यस्ता प्रकारले तुलसीको पूजा, शालिग्रामको पूजा, एकादशीको पूजा गरेर यस्ता प्रकारले ती श्रृङ्गारका सामग्रीहरू सबै अर्पण गरेर तुलसीको परिक्रमा गरेर यस्ता प्रकारले चाहिँ तुलसीको चाहिँ विवाह भगवान शालिग्राम रूपी नारायणसँग गरिन्छ। यस्ता प्रकारले गरिसकेपछि भनिन्छ त्यो दिन सकिन्छ भने रातभर जागराम बस्ने, भगवानको भजन कीर्तन गरेर रातभर जागरण गरेर द्वादशीको दिन भोलिपल्ट चाहिँ के गरियो भन्दा पारण गरियो भने यो अनन्त फलदायक एकादशी व्रत हुन्छ। यस्ता प्रकारले अहिलेको चाहिँ एकादशीको चाहिँ व्रत पूजा हजुरहरूले गर्नुहोला। व्रत धेरै प्रकारका हुन्छन्। एउटा चाहिँ निराहार हुन्छ, एउटा जलाहार हुन्छ, एउटा फलाहार व्रत हुन्छ, एउटा एकपल्ट भोजन गरेर पनि व्रत हुन्छ। व्रत भनेको सामान्य के हो त भन्दा नियम हो। हेर्नुहोस्, हाम्रो शरीरले कस्तो प्रकारको नियमलाई पालना गर्न सक्छ, धारणा गर्न सक्छ, त्यही नियम चाहिँ हामीले धारणा गर्नुपर्छ। हाम्रो शरीर अशक्त छ भने हामीले चाहिँ निराहार व्रत गर्छु अथवा जल पनि पिउन्न, निर्जला व्रत गर्छु, फल पनि खान्न भनेर यस्ता प्रकारले चाहिँ भन्नु हुँदैन। भगवान्ले कहिले पनि चाहिँ आफ्नो, किन भन्छ, शरीर नै धर्मको चाहिँ माध्यम हो। शरीर रह्यो भने धर्म गर्न सकिन्छ, शरीर नै रहेन भने धर्म गर्न सकिँदैन। त्यसकारण शरीरलाई जति सहन सक्छ त्यस्तो प्रकारको व्रत लिएर हामीले के गर्नुपर्छ, भगवानको पूजा अर्चना गर्नुपर्छ। यस्ता प्रकारले गऱ्यौँ भने भगवानको आशीर्वाद हामीलाई चाहिँ मिल्नेछ। जन्म जन्मान्तरका पापहरू हाम्रा चाहिँ नष्ट भएर जानेछन् भन्दै सबैलाई तुलसी विवाह एकादशी, ठुली एकादशीको शुभकामना अर्पण गर्दै यस्ता प्रकारले व्रत गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नारायण।